तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। मैले ब्रेकमा जानु अघि अलिकति आजको विषय र हाम्रो अतिथिको बारेमा अलिकति चर्चा गरिसकेँ, तर अब उहाँको बारेमा चर्चा गर्दा आज कार्यक्रममा हामीसँग हुनुहुन्छ प्रोफेसर जीवन आर शर्मा, जो युनिभर्सिटी अफ एडिनबर्गको प्रोफेसर हुनुहुन्छ, जहाँ चाहिँ उहाँले चाहिँ साउथ एसियाको South Professor for South Asia and International डेभलपमा कार्यरत भएर काम गरिरहनु भएको छ र उहाँले निकै इम्पोर्टेन्ट किताबहरू लेखिसक्नु भएको छ, जसमा चाहिँ हामीले उहाँको किताबको चर्चा गरिराख्दाखेरि चाहिँ Crossing the Border to India, Youth Migration and Masculinities in Nepal र त्यस्तै गरेर Political Economy of Social Change and Development र सँगसँगै यो किताब उहाँले लेखिसक्नु भएको र अहिले उहाँले लेखिरहनु भएको दुई किताब निकै महत्त्वपूर्ण, जुन नेपालीको मन मनमा छुने दुईटा एकदमै महत्त्वपूर्ण विषयमा पनि उहाँले अहिले किताब लेख्दै हुनुहुन्छ, जुन चाहिँ नेपालको माइग्रेन्ट वर्कर्सको डेथ र डेथलाई लिएर छ भने अर्को चाहिँ जेन्जी, सोसियल मिडिया र पोलिटिकल चेन्ज इन नेपालमाथि रहेको छ। आज उहाँ हामीसँग हुनुहुन्छ किनभने उहाँ अहिले आफ्नो साबाटिकल जुन विश्रामको समय लिएर नेपालमा हुनुहुन्छ र यही समयमा उहाँको research labour migration, political economy र सोसल चेन्जमा उहाँ कार्यगत भएर पनि काम गरिरहनु भएको छ। उहाँको बारेमा मैले भन्दा भन्दा यति धेरै कुरा भनिसकेको छु कि अब उहाँलाई कार्यक्रममा फेरि स्वागत गरौँ। प्रोफेसर जीवन आर शर्मा, हजुरलाई स्वागत छ गुड मर्निङ नेपालमा।
Thank you so much for inviting me.
हजुरले धेरै चिज गरिसक्नु भएको छ, अहिले सेबाटिकल टाइमको लागि यहाँ आउनु भएको छ, तपाईँको विश्रामको समय पनि रहेको छ, यो समय कस्तो बितिरहेको छ तपाईँको?
होइन, एकदमै इभेन्टफुल छ होइन।
हजुर
अरू बेलामा पनि म नेपाल आइरहेको छु, मेरो रिसर्चको काममा पनि आउँछु, मेरो फ्यामिलीलाई भिजिट गर्न पनि आउँछु।
हजुर हजुर
तर यो पटक चाहिँ अलि इभेन्टफुल रह्यो, किनभने नेपालमा एउटा ठुलो अब जेनजी पोलिटिकल रिभोल्ट भनौँ होइन, एक हिसाबको विद्रोह देख्न पाइयो आफ्नै आँखा सामु।
हजुर
म त्यसको नजिकै पनि बस्छु, म मेन भवनमा बस्छु।
हजुर हजुर
Within 5-7 minutes I could witness what was going on.
हजुर
Otherwise very nice होइन, एकदम प्लेजेन्ट छ नेपालको बसाइ अदरवाइज।
हजुर। 2026को बिहानी नै हामीलाई आज नयाँ वर्षको साथ पनि दिनुभइरहेको छ। तपाईँ निकै वर्ष बाहिर काम पनि गरिरहनु भएको छ, नेपालमा पनि आउनुहुन्छ। तपाईँले दुईवटा लेन्सले नेपाललाई हेर्नुहुन्छ, एउटा बाहिरको वर्ल्डले हेर्ने नेपालको लेन्स र नेपालभित्र बसेर एउटा नेपालीको लेन्सले पनि हेर्नुहुन्छ। यो हेरिराख्दाखेरि चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ सोसियो पोलिटिकल मुभमेन्ट जुन छ आजको अवस्थामा चाहिँ तपाईँले कस्तो खाले चिजहरू देख्नु भइरहेको छ, कस्तो खाले कुराहरू अब्जर्भ गर्नु, एकदमै भेग छ यो क्वेसन, धेरै चिज देख्नु भयो होला, तर तपाईँको लेन्सले चाहिँ बाहिरबाट हेर्दा र भित्रबाट हेर्दा नेपाललाई चाहिँ आज सोसियो पोलिटिकली कसरी देख्नुभएको छ?
I think दुईवटा कुरा हुन्छ होला।
हजुर
एउटा चाहिँ नेपालमा चाहिँ छोटो समयमा, अब कम्पेरिटिभली ग्लोबल हिस्ट्रीमा हेर्ने हो भने छोटो समयमा विगत 7 दशक जस्तो समयमा चाहिँ ठुल्ठुलो राजनीतिक परिवर्तनहरू भयो कि, राजनीतिक सामाजिक परिवर्तनहरू भए होइन।
हजुर
1950sदेखि नै हेर्ने हो भने अब हामीसँग राजतन्त्र थियो, सेन्ट्रलाइज्ड मोनार्किकल स्टेट थियो भने छोटो समयमा हामी एउटा रिपब्लिकन फेडरल होइन स्टेटमा हामी छोटो समयमा चाहिँ एउटा फड्को मार्यौँ होइन। त्यो हिसाबले हेर्ने हो भने जुन चिज चाहिँ युरोपियन कन्ट्रिजहरूलाई चाहिँ 300-400 वर्ष जस्तो लाग्थ्यो भने नेपालमा एकदमै छोटो समयमा भएको छ कि, सोच्नु समय नै एकदम कम्प्रेस्ड भयो होइन। त्यो हिसाबले चाहिँ एकदमै द्रुत गतिमा हामीसँग पोलिटिकल चेन्जेसहरू भएको छ होइन। इकोनोमिकली पनि हामी कहाँ धेरै ठुलो ट्रान्सफर्मेसनहरू भएको छ एक हिसाबले हेर्ने हो भने।
हजुर,
जस्तो कि हामी प्राइमरीली सबसिस्टेन्स एग्रिकल्चर भनौँ न, जस्तो आफूलाई घरलाई चाहिने खाले उत्पादन गर्ने होइन, खेती किसानी गर्नेबाट चाहिँ आज हामी लार्जली माइग्रेन्ट लेबरले ल्याउने रेमिटेन्सबाट चाहिँ इकोनोमी लार्जली चल्ने अवस्था छ, डिपेन्डेन्ट छ होइन।
डिपेन्डेन्ट छौँ।
तर यति हुँदाहुँदै पनि एउटा चिज भेरी इन्ट्रेस्टिङ के छ भने, यसलाई हामीले अब प्याराडक्स भनौँ, मैले डेभलपमेन्ट प्याराडक्स भन्छु नेपालको। हामी कहाँ एकदम सस्टेन्ड इनइक्वालिटिज छ कि, जुन हिसाबको इकोनोमिक अर सोसियल इनइक्वालिटिज छ त्यसमा चाहिँ खासै परिवर्तन भएको पाइँदैन होइन।
हजुर।
बरु म त के आर्ग्यु गर्छु भने, मेरो बुझाइ चाहिँ के छ भने अवस्था झनै भन्दा झन् खराब हुँदै गइरहेको छ होइन। त्यसले गर्दाखेरि एक हिसाबले impressive political change, economic change पनि इम्प्रेसिभ हो, तर इनइक्वालिटिजको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अलि चिन्ता मान्नुपर्ने अवस्था पनि छ।
तपाईँले भनिराख्दाखेरि आफै पनि हामी के के प्रोसेस गर्ने यति कम समयमा भन्ने छ, प्रोसेस पनि कसरी गरिराख्ने हो, यति धेरै चेन्जेस एकदमै कम समयमा भइरहेको छ। र यो रिसेन्ट 2025को मात्रै कुरा पनि होइन, हाम्रो नेपालमा जति पनि मुभमेन्ट्सहरू भयो अझै हामी अझै प्रोसेसै गरिरहेको छौँ।
ओहो
प्रोसेस गरिरहेकोमा यो सबै चिजलाई चाहिँ एकदम एक्सेप्ट गर्न नै गाह्रो भइ पनि रहेको छ। त्यसले गर्दा फ्रस्ट्रेसन्स पनि छ, डिसपोइन्टमेन्ट्स पनि छ, एक्सपेक्टेसन्स पनि छ, यो सबैको फिलिङ्स हामीमा एकदमै मिक्स छ युथहरूमा स्पेसली।
ओहो
तपाईँ एउटा सोसल एन्थ्रोपोलोजिस्ट पनि हो, तपाईँले आफूले चाहिँ डेभलपमेन्टमा माइग्रेसनमा नै काम गरी पनि रहनु भएको छ, सर्ट स्टडी पनि गरिरहनु भएको छ।
ओहो
सो यो ओभरअल सिचुएसन देखिराख्दाखेरि 2026को सुरुवात पनि अलिकति आशासँग पनि गर्नु पर्दाखेरि चाहिँ यो जुन इकोनोमिकल स्ट्रेस छ, जुन यो क्रस बोर्डर हाम्रो कार्यहरू भइरहेको छ, यसमा एज अ एन्थ्रोपोलोजिस्ट तपाईँको लेन्सबाट चाहिँ कस्तो चाहिँ सम्भावनाहरू पनि देखिरहनु भएको छ, अलिकति त्यसको बारेमा कुरा गरेपछि अनि विस्तृतमा चाहिँ त्यसको च्यालेन्जेसको पनि कुरा गरौँ।
ओहो ओहो होइन, सम्भावनाहरू धेरै छ। जस्तो कि सबैभन्दा महत्त्वपूर्ण सम्भावना नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालको युथको पपुलेसन भनौँ, वर्किङ एज भनौँ, युथ भन्नाले है, यसको डेफिनेसन पनि अलि फरक हुनसक्छ। वर्किङ एज पपुलेसन सायद नेपालको इतिहासमै अहिले नै सबैभन्दा ठुलो हामीसँग सङ्ख्या छ।
हजुर
जस्तो कि 40% of Nepal's population is youth अथवा यङ पपुलेसन, वर्किङ एज भनौँ होइन।
हजुर हजुर
यो भनेको हाम्रो डेमोग्राफिक ट्रान्जिसनमा हुन्छ नि, एकदमै गोल्डन पिरियड हो कि, एकदमै प्रचुर हामीले सम्भावना बोकेको समय मानिन्छ यसलाई होइन।
हो
तर यो सम्भावना हो, अब यसलाई रियलाइज गर्नको लागि चाहिँ त्यो हिसाबको हामीसँग इकोनोमिक इन्फ्रास्ट्रक्चर चाहिँ चाहिने हुन्छ होइन।
हजुर
अहिले के भइरहेछ भने हामीसँग भएको सम्भावनालाई हामीले एक्सपोर्ट गरिरहेछौँ कि अरू देशले हाम्रो लेबर पावरबाट, हाम्रो इन्टेलेक्चुअल पावरबाट, स्किल्सबाट चाहिँ फाइदा लिइरहेका छन् होइन।
हजुर हजुर
अब एउटा त्यो समय अब घर्किसकेको छैन, गइसकेको छैन, अझै पनि हामीसँग 15-20 वर्ष समय छ त्यसलाई प्रयोग गर्न सक्ने होइन।
हजुर
त्यसका सायद कतिपय
हजुर
कुराहरू देख्न पनि पाइन्छ हामीले होइन, यहीँ देशभित्रै पनि युवाहरूले, जस्तो कि राजनीतिक रूपमा त अहिले कुरा गरौँला होइन, आर्थिक हिसाबले पनि हेर्नुहुन्छ भने युवाहरूले धेरै कामहरू जस्तो IT सेक्टरमा भयो अथवा साना आफ्नो बिजनेसेसहरू अब एन्टरप्राइजहरू आफ्नो सानो सुरु गर्ने कामहरूदेखि लिएर गाउँमा सहरमा ती कुराहरू चाहिँ भइरहेको छ है।
हजुर
र सम्भावना त्यही हो, मैले देखेको सबसे ठुलो सम्भावना भनेको त्यो हो जस्तो लाग्छ।
हजुर, तपाईँले अब सम्भावनाकै कुरा गर्नु भने तपाईँको एक्सपर्टिज लेबर माइग्रेसनमा पनि रहेको छ। लेबर माइग्रेसनको चाहिँ मर्म बुझ्नु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ इकोनोमिकल चोइस भन्दा पनि सर्भाइभलको लागि नै हामीले चाहिँ माइग्रेसन चाहिँ चुज गर्नुपर्ने अवस्था पनि रहेको छ। यो किन यस्तो छ जस्तो लाग्छ? आज 2025को नेपालसम्म आइराख्दाखेरि पनि यति लामो चेन्जेस, यति धेरै चेन्जेस भन्नुभयो अघि सुरुमा पनि तपाईँले भए बापत पनि यो रादर देन इकोनोमिकल चोइस एउटा बाध्यता पनि रहेको छ नेपालीको, नेपाल चाहिँ लेबर माइग्रेसनमा हुन किन हो जस्तो लाग्छ तपाईँलाई यो?
ओहो, एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मेरो आफ्नो इन्ट्रेस्टको विषय पनि हो होइन। मैले भन्दै आएको र मैले लेख्दै आएको कुरा के हो भने नेपालको लेबर माइग्रेसन चाहिँ पैसा कमाउन गएको त हो, तर यो इकोनोमिक कारण मात्र होइन भन्ने मेरो चाहिँ दाबी हो होइन। मेरो आर्गुमेन्ट चाहिँ त्यहीँ रहिरहेको छ। के हो भने यो लामो समयदेखि हाम्रो नेपालको आर्थिक परिप्रेक्ष्यमा चाहिँ जुन हिसाबले हामीले अगाडि बढ्दै आइरहेका छौँ नि, त्यसमा चाहिँ लेबर माइग्रेसन चाहिँ हाम्रो अब हामीले लाइभलीहुडको चाहिँ एकदमै कोर पार्ट नै हो कि यो चाहिँ एकदमै very important part of our livelihood।
हजुर।
जस्तो कि पहाडको अथवा तराईको कृषि अहिले मात्र होइन, 100 वर्ष पहिला पनि त्यो कृषि गर्नको लागि, खेती किसानी गर्नको लागि पनि बाहिरको पैसा ल्याइन्थ्यो कि। जस्तो कि हामी भारत जाने कुरा होला अथवा ब्रिटिस आर्मीमा होला, इन्डियन आर्मीमा होला, अथवा भारतको पूर्व उत्तर राज्यमा नर्थ इस्टमा जाने होला, अथवा वेस्टर्न हिल स्टेसन्सहरूमा गएर काम गरेर पैसा ल्याउने होला होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो खालि पैसाको लागि मात्र गएको भनेर भन्न सकिँदैन होइन। यो चाहिँ एउटा हाम्रो चलन बनिसकेको छ कि, यसलाई मैले कल्चर अफ माइग्रेसन भन्छु होइन। यो चाहिँ हाम्रो एउटा चलन बनिसकेको छ। यो चलन चाहिँ कस्तो हो भने पैसाको लागि मात्र होइन कि एउटा यङ वर्किङ एज मान्छेको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यसलाई चाहिँ उहाँहरूले एउटा भविष्यको खोजी भनौँ न, किनभने लाइफको उद्देश्य भनेको त पैसा मात्र हुँदैन नि त, पैसा त एउटा माध्यम हो नि होइन।
हजुर।
एउटा जिउनको लागि एउटा चाहिने जीविकोपार्जनको लागि हामीले चाहिने एउटा
सोर्स।
सोर्स हो, एउटा हाम्रो लाइफस्टाइल हो भनेर भन्नु पऱ्यो होइन।
हजुर हजुर
लाइफको चाहिँ तपाईँको लाइफ मेकिङ भन्छौँ हामीले होइन, लाइफ चलाउने एउटा जीविकोपार्जन गर्ने एउटा उपाय हो भन्नु पऱ्यो।
हजुर हो, पक्कै नै।
हजुर, तपाईँले भनिराख्दाखेरि तपाईँको मलाई किताबको यो जुन जसमा तपाईँ काम गरिरहनु भएको छ त्यसको टाइटल एकदम इन्ट्रेस्टिङ लाग्यो, यो life lines debt and death of Nepali migrant workers भनेर राख्नुभएको छ। यो निकै यसमा निकै गहिरो मर्म पनि रहेको छ। तपाईँले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ कनेक्ट गर्नुभयो डेप्थ र डेथसँग चाहिँ एकदम डिरेक्टली चाहिँ यो टाइटलै बनाउनको लागि चाहिँ?
अब यो टाइटल एक हिसाबले छ होइन, किनभने अब किताबमा अलिकति अब तर यसले मैले गर्न खोजेको अथवा भन्न खोजेको कुरालाई चाहिँ समेट्छ।
हजुर हजुर
लाइफ लाइन्स किनभने दुई अर्थमा लाइफ लाइन्स किनभने अघि तपाईँले पनि भनिसक्नुभयो रेमिटेन्स चाहिँ नेपालको हाम्रो इकोनोमीको लागि चाहिँ एउटा लाइफ लाइन्स नै बनिसकेको छ होइन।
भन्नु हजुर
अब लगभग 26 to 30% हामीले भन्छौँ, 1/3 रफली नेपालको जिडिपी नै रेमिटेन्सले चल्छ। त्यो जिडिपीको त कुरा छोडिदिउँ, घर घरमा हामीले रेमिटेन्स त सिधै जान्छ होइन। त्यसले गर्दाखेरि बच्चालाई स्कुल पठाउने, स्वास्थ्य उपचारको लागि सामानहरू घर चलाउनको लागि चाहिने सामानहरू किन्नको लागि, अथवा बजार जुन हामीले देखिरहेका छौँ नेपालमा बजार उपभोग भनौँ न, जुन चिज हामीले बजारमा गएर किन्छौँ नि त्यो किन्ने भनेको पैसा रेमिटेन्सबाटै आएको।
हजुर दिने
त्यो लाइफ लाइन्स एक अर्थमा त्यो भयो। अर्को लाइफ लाइन्स भनेको कस्तो हो भने अब लाइफ लाइन्सलाई नेपालीमा भन्नुपर्दा जीवन रेखा भनौँ होइन। त्यो चाहिँ किनभने मान्छेले आफ्नो लाइफलाई चाहिँ एउटा अब बाजी भनौँ कि हातमा राखेर गएको हुन्छ कि
हजुर
एज अ लेबर माइग्रेन्ट काम गर्न जाँदाखेरि हामीले रिस्कमा राखेर गएको हुन्छ होइन।
रिस्कमा हजुर
अब त्यो किन डेट र डेट भन्दाखेरि चाहिँ लार्जली हिस्टोरिकली हेरे पनि अहिले हेरे पनि नेपालमा ऋण, डेट भनेको ऋण भनौँ होइन नेपालीमा, ऋण चाहिँ नेपाली समाजमा नयाँ कुरा होइन कि।
हजुर हजुर
अब धेरैजना दर्शकहरूलाई पनि थाहा होला होइन। अब हाम्रो बसाइँ भन्ने उपन्यास छ होइन, लीलबहादुर छेत्रीले लेख्नुभएको, त्यसमा पनि त्यो ऋणको कारणले मान्छेलाई बाध्यतावश आफ्नो गाउँ छोडेर जानुपर्ने अवस्था आउँछ होइन। ऋण सहरमा गाउँमा नेपाली समाजमा नयाँ कुरा होइन। त्यो ऋणले थिच्छ नि, ऋणले कहाँ थिच्छ भन्दा टाउकोमा थिच्छ कि होइन, यसरी ऋण बोकिन्छ जस्तो हुन्छ। ऋण बोकिसकेपछि बाध्यतावश मान्छे अरू केही काम गर्नको लागि, अरू केही आफ्नो जीविकोपार्जनको लागि बाहिर जानुपर्ने बाध्यता भनौँ, रहर भनौँ होइन, त्यो दुइटै कुरा मिसिएर आउँछ। त्यसले गर्दाखेरि मान्छे बाहिर जानुहुन्छ होइन। अब त्यो जाँदाखेरि चाहिँ जब ऋण बोकेरै हामी जान्छौँ नि, ऋण तिर्नको लागि फेरि बाहिर जान फेरि ऋण लिनुपर्ने हुन्छ कि, किनभने विशेष गरी हामी गल्फ कन्ट्रिजमा अथवा साउथ इस्ट एसियन कन्ट्रिजमा जुन हाम्रो धेरै नेपाली दाजुभाइहरू होइन अथवा फिमेलहरू पनि जानुहुन्छ, अहिले धेरै बढ्दो छ उहाँहरूको सङ्ख्या पनि।
लेबर माइग्रेन्ट हुन्छ।
त्यो जाँदाखेरि पनि ऋणले थिच्छ कि फेरि। भनेपछि एउटा मान्छे जब लेबर माइग्रेन्ट, एउटा नेपाली मान्छे व्यक्ति लेबर माइग्रेन्ट भएर बाहिर जाँदाखेरि ऋणले थिचेर जान्छ होइन। त्यो ऋणले थिचेर गइसकेपछि के हुन्छ भन्नुहुन्छ भने त्यो ऋण तिर्नुपर्ने एउटा दबाब हुन्छ नि, त्यो दबाबले गर्दाखेरि आफ्नो शरीरलाई चाहिँ बढी काम, बढी घन्टा चाहिने 8 घन्टा हो भने 12-15 घन्टासम्म काम गर्नको लागि मान्छेले आफ्नो शरीरलाई चाहिँ लगाउँछ, किनभने पैसा छिटो कमाउनु छ, त्यो ऋण तिर्नु छ, घरमा पैसा कमाएर घर बनाउनु छ, बच्चालाई के गर्नु छ होइन।
हजुर हजुर
अब धेरै जिम्मेवारीहरू छ होइन, विशेष गरी पुरुष मान्छेहरूको। त्यसले गर्दाखेरि त्यो शरीर जुन हामीले कोही मान्छे 2 वर्ष गएको भन्छौँ नि, 8 घन्टा काम गरे पो 2 वर्ष गएको, 16 घन्टा काम गर्नु भने त्यो 4 वर्ष जस्तो काम गरे हो क्या त्यो मान्छेले होइन। सो बडी फिजिकल हुन्छ नि हाम्रो,
हजुर हजुर हजुर
फिजियोलोजिकली पनि बडीलाई चाहिँ हामीले बडी स्ट्रेच नै गरिरहेको हुन्छौँ कि, त्यो अर्थमा चाहिँ लाइफ लाइन छैन।
हजुर हजुर।
त्यसको डेथसँग हाम्रो जुन माइग्रेन्ट वर्करहरूको डेथको न्युजहरू आउँछ त्योसँग जोडिने कुरा भयो, माइग्रेन्ट वर्करहरूको किडनी डिजिजको कुरा आउँछ, हिट स्ट्रोकको कुरा आउँछ, मेन्टल हेल्थ इस्युजको कुराहरू आउँछ। भनेको त्यो लाइफ लाइन्स, देशको लाइफ लाइन्स, हाउस होल्डको लाइफ लाइन्सको लागि चाहिँ एउटा लेबर माइग्रेन्टले आफ्नो लाइफलाई चाहिँ एउटा रिस्कमा राखेर गइरहेको हुन्छ भन्न खोजेँ।
यो कस्तो विडम्बना कस्तो रहेछ भन्दाखेरि देश रेमिटान्सले धानिरहेको देश छ, तर जसले धानिरहेको छ उहाँको बारेमा उहाँहरूको चर्चा गर्नु पर्दाखेरि चाहिँ यस्तो खाले घटना घट्यो भनेर हामीलाई नम्बर्स मात्रै थाहा हुन्छ, उहाँहरूको मृत्युको नम्बर्स थाहा हुन्छ, उहाँको कथा थाहा हुँदैन, उहाँहरूको परिवारमा कस्तोसम्म इम्प्याक्ट भइरहेको कुराहरू के पनि थाहा हुँदैन। यो मर्म चाहिँ कसरी चाहिँ हामी नेपालीहरूले चाहिँ साइडलाइन लगाइरहेको पनि हुन्छ साइड टाइम, किनभने यतिजना यस्तो भयो उतिजना उस्तो भयो भने कथा थाहा हुँदैन। सो तपाईँको एक्सपिरियन्समा तपाईँले काम गरिराख्दाखेरि चाहिँ यति इग्नोर चाहिँ किन हुन्छ उहाँहरूको कथाहरू चाहिँ?
सायद उत्तर तपाईँको क्वेसनमै छ होइन, किनभने हामीले चाहिँ कस्तो भयो भने हामीले चाहिँ अब माइग्रेन्ट वर्करहरूलाई चाहिँ एउटा कमाउने देशलाई चाहिँ होइन, एउटा राष्ट्रिय अर्थतन्त्रलाई अथवा घर घरको अर्थतन्त्र भनौँ न, हाउस होल्डको इकोनोमीलाई पनि टेको दिने एउटा उपाय भइसक्यो होइन, सोर्सै भइसक्यो, एकदमै मेजर सोर्स हो होइन।
ए हो, सोर्सै हो अहिले त, सोर्सै हो यो त। हजुर
त्यो मात्र होइन कि तपाईँको देशको बिजनेसेसहरू जुन हुन्छ नि, जुन हाम्रो इम्पोर्ट बेस्ड इकोनोमी छ हाम्रो।
हजुर हजुर।
त्यो इम्पोर्ट गरेर ल्याएर मान्छेले उपभोग गर्ने सामानहरू पनि त्यही रेमिटेन्स आएको पैसाले चल्ने हो कि। सिमेन्ट, बजारको चाउचाउ, दाँतको मन्जन, डक्टर कहाँ जाने फी, स्कुलको लुगाहरू सबै किन्ने भनेको रेमिटेन्सको पैसाले हो। अनि त्यो इम्पोर्ट गरेर आउने पैसा हो होइन, बाट किनिने, इम्पोर्ट गर्न चाहिने सामानहरू त्यसबाट किनिने हो।
हो
अनि राज्यले पनि इम्पोर्ट ट्याक्सबाट आफ्नो रेभेन्यू उठाउने हो कि। यो एउटातिर मात्रै जोडिएको कुरा होइन, यो चार पाँचतिरबाट चाहिँ हाम्रो इकोनोमीलाई चाहिँ यसले घेरेको छ होइन।
हो। हजुर हजुर।
अब तर यसमा चाहिँ के हुन्छ भने त्यसले गर्दाखेरि यसले अलिक प्राथमिकता पायो भनौँ न, प्रायोरिटी यसले पायो होइन। तर जुन माइग्रेन्ट वर्करको डेथको इस्युजहरू छ त्यो पनि न्युजमा आउँछ, नआउने होइन, तर कस्तो भने इभेन्टको रूपमा आउँछ कि इभेन्टको एउटा यस्तो भयो भन्छ, तर कसैले डिटेल हिसाबले अलि गहिरेर इन्भेस्टिगेटिभ हिसाबले खासै न्युजमा आएको देखिँदैन कि के कारणले यस्तो हुन्छ।
होइन होइन, इभेन्ट्सको रूपमा। हजुर।
जस्तो कि फट्टफुट्ट आउँछ, ए त्यहाँ गर्मी भएको कारणले, त्यहाँ बढी दुःख गरेको कारणले भन्छ।
ए
तर हो, त्यसमा पनि पार्सियल सत्यता त छ, तर पहिलो कुरा त ऋण बोकेर गयो हो नि त, भनेपछि त्यसकै भार छ।
त्यसकै भार छ
त्यो भार कहाँबाट सुरु भयो भन्दाखेरि त आफ्नो घर, आफ्नो गाउँ, आफ्नो देशबाट सुरु भएको। त्यही भएर औँला उठाउँदाखेरि हामीले चाहिँ कतिपयमा छोटो पपुलिस्ट हिसाबले चाहिँ ए त्यहाँ गर्मी छ, त्यहाँ यिनीहरूले राम्रोसँग भनेको सुन्दैनन्, आफ्नो हेल्थ ख्याल गर्दैनन् भनेर मात्र उहाँहरूलाई ब्लेम गर्न मिल्दैन होइन।
पक्कै। त्यो यो सबैको प्रेसरमा भइराख्दाखेरि यो माइग्रेसनको कुरा गर्छौँ। नेपालको डेभलपमेन्ट मोडल माइग्रेसन डिपेन्डेन्टै छ जस्तो लाग्छ त तपाईँलाई?
एकदमै कम्प्लिटली
अब यो कहिलेसम्म चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। यस्तो
यसबाट हामी कहिले निस्किन सक्छौँ कि सक्दैनौँ यो डेभलपमेन्ट मोडलबाट?
अब यो भेरी इन्ट्रेस्टिङ, निस्कन सक्छौँ, नसक्ने होइन, किनभने केही कुरा यो पहिल्यैदेखि चलिरह आएको त हो चलन एक हिसाबले, तर एकदमै बढी भएको चाहिँ लास्ट 1980s पछि चाहिँ अलिक व्यापक रूपमा भएको हो होइन।
हजुर।
म के एन्थ्रोपोलोजिस्ट भएको कारणले के विश्वास गर्छु भने केही कुरालाई हामीले बनाउन सकिन्छ भने त्यसलाई भत्काउन पनि सकिन्छ होइन। जस्तो कि यो चलन भनेको चिज पनि कस्तो भने यो सधैँ एउटै चिजमा फ्रोजन भएर बसिराख्ने चिज होइन, अडिक हुन्छ, चेन्ज हुन्छ होइन।
चेन्ज।
कल्चर पनि चेन्ज हुन्छ, माइग्रेसनको कल्चर पनि चेन्ज हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रो इकोनोमी लामो समयदेखि मा अब हामीले हेर्दाखेरि चाहिँ जब हाम्रो गाउँका मान्छेहरूलाई चाहिँ गाउँमा खाने बस्नको लागि गाह्रो हुन थाल्यो नि आफ्नै खेती किसानीबाट, अनि अलिकति बाहिर मान्छेहरू काम गर्न जान थाल्नुभयो होइन।
हजुर।
त्यो स्वाभाविक थियो, किनभने राज्यको नीति पनि त्यस्तै थियो, राज्यको करको नीति, राज्यको लेबर सम्बन्धी नीति, राज्यको भूमि सम्बन्धी नीति, ती सबै चिजले मान्छेलाई पुस गरेको थियो होइन। अनि पछि आएर चाहिँ राज्यले के गर्यो भन्नुहुन्छ भने 1980s पछि चाहिँ अलङ विथ अब हाम्रो एउटा फरेन इम्प्लोइमेन्टको तपाईँको एक्ट नै बनाएर पासपोर्टको तपाईँको 96मा हुनुपर्छ, डिसेन्ट्रलाइज गरेर पहिला काठमाडौँबाट मात्र पासपोर्ट दिइन्थ्यो भने जिल्ला जिल्लाबाट जिल्ला प्रशासन कार्यालयबाट दिन थालियो होइन।
दिन थाल्यो।
यी सबै चिजले के देखाउँछ भन्दाखेरि चाहिँ राज्यले चाहिँ आफूले रोजगारी, आफूले एउटा मान्छेलाई चाहिँ एउटा युवालाई चाहिँ भविष्य को बाटो देखाउन नसक्दाखेरि चाहिँ राज्यले चाहिँ एउटा बाटो खोलिदियो कि अब हामीले दिन सकेनौँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू अथवा फ्युचरको हिसाबले।
हजुर।
त्यसले गर्दाखेरि अब के गर्ने त लार्ज नम्बर अफ यङ पिपललाई भन्दाखेरि उहाँहरूलाई चाहिँ हामीले एक्सपोर्ट गर्नको लागि चाहिँ इन्फ्रास्ट्रक्चर रेडी गरिदियौँ कि होइन।
विदेश पठाइदियो।
भन्न चाहिँ राज्यले चाहिँ हामीले रोजगारी देशभित्रै गराउनुपर्छ, हामीले यो सर्ट टर्म कुरा मात्रै हो भन्छ, तर काम हेर्नुभयो भने राज्य is actively into exporting our man power.
अनि त्यसले गर्दाखेरि पनि सायद देशमा धेरै रूपले चाहिँ सही राख्दा राख्दा राख्दाखेरि चाहिँ जेन्जी प्रोटेस्ट हुन पुग्यो, ठुलो फ्रस्ट्रेसन भयो। तर यो जेन्जी प्रोटेस्टपछि चाहिँ धेरै चाहिँ विदेशमै बसेको होइन, वर्कमै जानुभएको चाहिँ एउटा आशा पनि उहाँलाई आएको छ कि अब देशमा परिवर्तन आउँछ भनेर। तपाईँले देशमा स्पेसली जेन्जी प्रोटेस्टपछि परिवर्तन आउँछ जस्तो अवस्था देख्नु भएको छ कि छैन? सिधैमा सोद्धाखेरि मैले तपाईँलाई,
होइन, परिवर्तन त आउँछ होइन, तर सोचे जस्तो हो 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 एकदमै तपाईँले सही भन्नुभयो।
किनकि तपाईँको अर्को लेखिरहेको किताब पनि यही इन्ट्रेस्टमा नै रहेको छ।
परिवर्तन त आउँछ हेर्नुहोस् होइन, परिवर्तन, समाज परिवर्तनशील हुन्छ, परिवर्तन त आउँछ, तर कति ठुलो र आशा गरे जस्तो परिवर्तन आउँछ कि आउँदैन भन्ने कुरा हो होइन।
हजुर हजुर।
अब त्यो भनिहाल्न चाहिँ अलिकति छिटो हुन्छ होइन, किनभने जेनजी प्रोटेस्ट पछिको हामी जुन पोलिटिकल इन्टररेग्नममा छौँ, जुन हिसाबको एउटा सङ्क्रमणकालीन समयमा छौँ होइन, त्यसमा धेरै अनिश्चितताहरू पनि हुन्छ कि यो जता पनि जान सक्छ होइन।
हजुर हजुर हजुर।
तर पनि जेनजी आन्दोलनले उठाएको मुद्दाको बारेमा कुरा गरौँ होइन, अब यो कता जाला भन्दा मुद्दाले चाहिँ एउटा आशाको किरण चाहिँ दिएको छ होइन। र जेनजीको मुभमेन्ट र त्यसमा संलग्न भनौँ न, त्योभन्दा अगाडिका पनि अब हाम्रो सोसियल मिडियाको क्याम्पेन नै जुन थियो अथवा जेनजी पछिको सोसियल मिडियामा हेर्नुहुन्छ भने नेपालभित्रको मान्छे मात्र त्यसमा हुनुहुन्न कि नेपालीहरू जुन बाहिर हुनुहुन्छ, विश्वव्यापी रूपमा नेपाली माइग्रेन्ट्सहरू, माइग्रेन्ट वर्कर पनि र अरू माइग्रेन्टहरू पनि त हुनुहुन्छ नि होइन, उहाँहरू पनि त्यत्तिकै लागिरहनु भएको छ कि त्यसमा, किनभने देश प्रेम चाहिँ अथवा देशको बारेमा चासो राख्ने चाहिँ देशभित्रको मान्छे मात्रै हो, नेपाली मात्र।
विश्वव्यापी रूपमा नै। हजुर पनि हुन्छ। हजुर हजुर। यो त व्यापक बढ्या छ नि।
यो त व्यापक
अहिले टेबल चिया कन्भर्सेसनमा एउटा एज ग्रुपले मात्रै पोलिटिक्सको कुरा गरेर देख्दैनौँ हामीले, सबैजनाले चाहिँ यो गरेको देखि चाहिँ रहेछौँ।
गर्दैन।
यसमा तपाईँसँग अझै धेरै कुराहरू बुझ्न मन छ र दर्शकहरूलाई पनि धेरै प्रश्नहरू होला जुन मैले पक्कै नै लिएर आएको छु, तर उहाँसँग हामी थप छ। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी प्रोफेसर जीवन आर शर्मासँग कुरा पनि गरिरहेको छौँ। प्रोफेसर, हामीले अघि धेरै चर्चाहरू गरिराख्दाखेरि चाहिँ अब यो जे नेपालमा ठुलो मुभमेन्ट आयो, यो मुभमेन्ट आउनुको रिजन पक्कै पनि वर्षौँदेखिको फ्रस्ट्रेसन, हामीले माइग्रेसनको कुरा गरिरहेको छौँ, बाध्यताका कारणले गर्दा युवाहरूले धेरै चिज सहनु परिरहेको छ, त्यसले गर्दा एउटा फ्रस्ट्रेसन थियो। त्यो फ्रस्ट्रेसन सुरुवात चाहिँ सोसियल मिडियाबाट नै भएको थियो। सोसियल मिडियाको कारण एउटा ठुलो कारण बन्यो कि जसले चाहिँ देशभरि नै रिभोल्युसन ल्याउन सक्यो। वर्षौँदेखि कति कन्ट्रिजहरूमा हप्ता लाग्यो, कति कन्ट्रीहरूमा महिना लाग्यो, तर नेपालमा 2 दिनमा जे भयो त्यो इम्पोसिबल नै भएको थियो। मैले किन सोसियल मिडियाको कन्सेप्ट जोड्न खोजेको भनेर भन्दाखेरि चाहिँ सोसियल मिडियामा कुनै पनि प्रकारको मुभमेन्ट आउँछ नि, यसको अर्को पनि विडम्बना के छ भन्दाखेरि त्यो साइकल्सहरू जुन हुन्छ नि यो चाहिँ एकदमै सर्ट स्प्यान हुन्छ कि, अनि यसले गर्दाखेरि चाहिँ हामी त्यसमा नै कन्टिन्युटी दिन नसकिरहेको अवस्था पनि आउँछ। अनि त्यसले गर्दा अहिले चाहिँ के होला कसो होला थाहै नछ भएको अवस्था पनि आइरहेछ। सो यो सबै हामीलाई सोसियल मिडियाले गर्दा नै बनाइरहेको हो कि अरू पनि केही कारण छ कि जेनजी प्रोटेस्ट चाहिँ जस्तो आजको यो अवस्थामा आइरहेको छ, यसको के कारण हो जस्तो लाग्छ तपाईँलाई?
होइन, फेसिनेटिङ क्वेसन, किनभने सोसियल मिडिया चाहिँ एकदम इल्युसिभ कन्सेप्ट हो कि एकदमै बुझ्न एकदमै गाह्रो कन्सेप्ट हो अथवा एउटा फेनोमेनन हो होइन। सोसियल मिडिया एउटा मोबिलाइजेसन त कारण होला होइन जेनजी मुभमेन्टमा वर्ल्डभरि हेर्दाखेरि पनि, तर there are two things. One is social mobilization, social political mobilization in online platforms using social media होइन, एउटा त्यो हो। अब त्यो हुनको लागि त्यसलाई हामीले भाइरल भन्छौँ नि, त्यसलाई पिक गर्नको लागि एउटा समय लाग्छ, एउटा पोलिटिकल मोमेन्ट चाहिन्छ होला, त्यसमा अल्गोरिदमले काम गर्छ होला, त्यो एउटा पाटो भयो। अर्को पाटो भनेको त्यो अनलाइन मुभमेन्ट चाहिँ अफलाइन आउनुको होइन। जस्तो कि हाम्रो जेनजी प्रोटेस्टमा हेर्ने हो भने सोसियल मिडियामा मात्रै भएको त होइन नि, सोसियल मिडियामा त केही समयदेखि नेपो किड्स यताउता भनेर कुराहरू चलिरहेको थियो, एन्टी करप्सनको बारेमा होइन, सबै कुरा चलिरहेको थिए। तर त्यसलाई चाहिँ अफलाइन इन माइतीघर in Kathmandu or throughout Nepal अरू ठाउँमा पनि त्यो प्रोटेस्ट कल गरेर त्यसमा सहभागिता हुनु ठुलो कुरा हो कि होइन। अनलाइन मात्रै भएर केही हुँदैन हेर्नुहोस् होइन, अनलाइनमा त मान्छेले ठुलो चर्को कुराहरू गर्छन्। त्यो लामो समयदेखि हाम्रो सोसियल मिडियामा हेऱ्यो भने त्यहाँ जतिको आक्रोश कहाँ पाइन्छ र होइन,
र भनिन्छ नि अनलाइन कन्ट्रोभर्सी 7 दिन लाग्यो, 7 दिनपछि जस्तो ठुलो कन्ट्रोभर्सी भए पनि जान्छ भनेर भनिन्छ।
जान्छ जान्छ। तर त्यो अफलाइनमा जसरी त्यो कन्भर्ट भयो होइन, र हुन्छ, कुनै समयमा हुन्छ कुनै समयमा हुँदैन होइन।
भयो, हुँदैन।
That is what is fascinating. नेपालको केसमा पनि त्यो अनलाइन अफलाइनमा कसरी आएर अफलाइनमा एउटा पिसफुल मुभमेन्ट चाहिँ त्यसपछि गएर यति ठुलो रूप कसरी भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन।
भाइलेन्स कसरी भयो? ए
सोसियल मिडिया चाहिँ तपाईँले भने जस्तै एकदमै गाह्रो, बुझ्नको लागि एकदमै गाह्रो चिज हो कि यसको सर्ट टाइम स्प्यान पनि हुन्छ, तर यसलाई मोमेन्टम दिने काम चाहिँ हाम्रो अफलाइन मुभमेन्ट नभएको भए आज हामी यो अवस्थामा आउँदैन थियौँ होइन।
हजुर हजुर, पक्कै पनि तपाईँले भन्नुभइरहेको कुरामा चाहिँ कतै न कतै चाहिँ यो फाइदा पनि बनायो, अनलाइनलाई अफलाइन लिएर जान सक्नु पनि पर्यो, तर कहिलेकाहीँ चाहिँ हामी अफलाइन चाहिँ लिएर जाँदैनौँ, अनलाइनमै केन्द्रित भएर पनि बस्छौँ। यो तपाईँको किताब जुन अर्को पनि रहेको छ जुनमा तपाईँ काम गर्ने जेनजी रिभोल्ट छ, त्यसमा युथ, सोसियल मिडिया र पोलिटिकल चेन्ज नेपालमा छ, एकदम ठुल्ठुलो कुराहरू, यसलाई पनि समावेश गरेर चाहिँ कसरी लेख्दै हुनुहुन्छ तपाईँले? अलिकति हामीलाई पनि यसको अलिकति सिनोप्सिस जस्तो के दिन मिल्छ?
मैले सरस्वती भन्दाखेरि अहिले लेखिरहेको छु यो किताब होइन, मैले अप्रिलमा बुझाउँछु, त्यसपछि यो 2026को अटमतिर चाहिँ यो छापिएर आउँछ होइन।
हजुर हजुर।
यो चाहिँ किन लेखिएको भन्दाखेरि एउटा कारण चाहिँ म यहाँ भएको कारणले, जुन अनप्लान्ड भिजिट जुन मेरो थियो यो नेपालमा भनौँ जेनजीको पर्सपेक्टिभ, त्यो सिचुएसनै अनप्लान्ड भयो होइन।
हो, देशको सिचुएसनै अनप्लान्ड भयो नि।
त्यसले गर्दाखेरि यति नजिकबाट यसलाई बुझ्ने मौका प्लान गर्नै मिल्दैन थियो कि होइन।
हजुर हजुर हजुर, पक्कै नै
त्यसले गर्दाखेरि एउटा कारण थियो। र अर्को कारण के हो भने यो युथ लेड मुभमेन्ट भएको कारणले, अथवा at least claim to be youth led movement, and I been working on the question of youth for some time होइन।
यो youth lived.
त्यसले गर्दाखेरि चाहिँ म यसमा केही लेखौँ भन्ने लागेको। यो बुकको मेन तिनवटा पार्ट छ भनौँ। एउटा पार्ट चाहिँ सोसियल मिडिया नै हो। हेर्नुहोस्, सोसियल मिडियालाई चाहिँ अघि मैले पनि भने यो इल्युसिभ कन्सेप्ट हो कि सोसियल मिडिया भनेको हामीले धेरै हिसाबले प्रयोग गर्छौँ हामीले, होइन। Social media is at the heart of this controversy. नेपालको जुन रिभोल्ट भयो नि, एउटा सोसियल मिडियामै क्याम्पेन भइसकेको थियो, होइन। यो क्याम्पेन चाहिँ सोसियल मिडिया नभएको भए यस्तो हुँदैन थियो, होइन।
सायद यस्तो हुँदैन थियो।
र अर्को सोसियल मिडियालाई राज्यले, सरकारले जुन हिसाबले सर्टेन प्लेटफर्महरूलाई ब्यान गर्यो अथवा केही समयको लागि सस्पेन्ड भनौँ, उहाँहरूले गर्ने जुन स्टेप लिनुभयो नि, त्यसले ब्याकफायर पनि गर्यो, होइन।
ब्यान गर्।
एउटा त्यो भयो भनेको सोसियल मिडियालाई नियन्त्रण गर्ने कि नगर्ने भन्ने एउटा ठुलो विवाद हुनसक्छ। जस्तो कि सोसियल मिडियाले समाजलाई सर्भ गर्ने हो कि समाजले सोसियल मिडियालाई सर्भ गर्ने हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ कि, होइन। सोसियल मिडियालाई स्वतन्त्र छोड्नु भनेको यसलाई चाहिँ हामीले सिभिक स्पेसको रूपमा मात्र, एउटा डिसेन्टको स्पेसमा मात्रै बुझ्छौँ। तर सोसियल मिडिया भनेको त मार्केट पनि हो नि। सबसे ठुलो फोर्स सोसियल मिडियाको पछाडि भनेको त मार्केट फोर्स हो, होइन। यो त मार्केट फोर्स यहाँ मान्छेको के अरे धेरै सामानहरू किनबेच हुने ठाउँ पनि हो। यसमा अल्गोरिदमले गर्दाखेरि चाहिँ अब तपाईँको यो ग्लोबल क्यापिटललाई नै सेभ गर्ने खाले प्लेटफर्म पनि हो, होइन।
पक्कै पनि, भेरी ट्रु।
अब यसलाई रेगुलेट पनि गर्नुपर्ने पनि हो, तर त्यति मात्रै होइन। फेरि सोसियल मिडिया त एउटा हजुरबुवाले एउटा नातिसँग कुरा गर्ने अथवा एउटा नेपाली कामदारले कतारमा भएको, मलेसियामा भएको कामदारले आफ्नो वाइफसँग कुरा गर्ने, आफ्नो बहिनीसँग कुरा गर्ने एउटा माध्यम पनि हो। यो धेरै कुरा हो कि सोसियल मिडिया, होइन।
हजुर।
त्यसले गर्दाखेरि एउटा पार्ट चाहिँ यो सोसियल मिडियालाई चाहिँ रेगुलेट गर्न पर्छ, गर्दाखेरि के हुन्छ, नगर्दा के हुन्छ भन्ने बारेमा चाहिँ यसमा कुरा हुन्छ, होइन। अर्को चाहिँ पोलिटिकल चेन्जको एस्पेक्ट चाहिँ नेक्स्ट पार्ट हो, किनभने त्यसलाई चाहिँ यो जेनजी मुभमेन्टमा अहिले हामी त अहिले त प्रेजेन्टमा छौँ, यसमा मात्रै फोकस गरिरहेको छौँ नि। यसलाई अलिकति बृहत रूपमा हेर्नुपर्छ, होइन, हिस्टोरिकली पनि।
हजुर हजुर, हिस्टोरिकली।
किनभने नेपालमा अघि पनि मैले भने, नेपालमा एकदमै छिटो छोटो समयमा छिटो छिटो छिटो, तपाईँले पनि अघि भन्नुभयो, यति द्रुत गतिमा पोलिटिकल चेन्ज भएको छ कि त्यसलाई हामीले राम्रोसँग बुझ्ने समय पाउँदा नपाउँदै हरेक 10 वर्षमा एउटा ठुलो ठुलो राजनीतिक परिवर्तनहरू भइरहेछ, होइन। अब यसलाई मैले कसरी हेरेको छु भने, जुन हाम्रो नेपालमा 2006 पछि अब एउटा माओवादी जनआन्दोलन थियो 10 वर्षको, त्यसपछि गएर comprehensive piece Agreement sign भयो, होइन।
इन्सर्जेन्सी। picture.
त्यसको 2006मा भयो, त्यसपछि गएर कन्स्टिट्युसनल एसेम्ब्ली हुँदै 2015मा हामीले कन्स्टिट्युसन लेख्यौँ, होइन। तर जुन हिसाबको पोलिटिकल सेटलमेन्ट भनौँ न, राजनीतिक सेटलमेन्ट हामीले गरेका थियौँ, त्यो कम्प्लिट छैन रहेछ कि, त्यो इन्कम्प्लिट रहेछ भन्ने बुझियो, होइन। किनभने त्यसले पोलिटिकल इस्युज त सेटल गर्यो, तर इकोनोमिक क्वेसन्सहरू चाहिँ त्यसले सेटलै गरेन कि। जुन कुरा माओवादी इन्सर्जेन्सी अथवा माओवादी मुभमेन्टले पनि उठाएको चाहिँ थियो, हेर्नु सुरुमा लाइभलीहुडको question, economic questions were at the heart of Maoist insurgency, होइन। तर हामीले कन्स्टिट्युसनल सेटलमेन्टमा अथवा कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टमा यी कुराहरूलाई एड्रेस गरेको पायौँ त पाएनौँ नि, होइन। 2015 पछि पनि राज्य एक हिसाबले अगाडि त बढ्यो पोलिटिकली, इकोनोमिकली मैले आजसम्म अब last 20 years I been researching on this topic, कुनै पनि एउटा दिशानिर्देश गरेको देखिएन कि नेपालको पोलिटिकल सेटलमेन्टले economic क्वेसन्सको लागि, होइन।
Economically okay.
हामी केमा गयौँ भने अघि भने जस्तै exporting man power, that's all, होइन। राज्य त्यसरी गयो। अब भनेपछि कुनै न कुनै हिसाबले यो विस्फोट हुनु नै थियो। र यो किन एक हिसाबले भन्नुहुन्छ भने स्वाभाविक जस्तो किन देखिन्छ भन्दाखेरि चाहिँ 10 इयर्समा अब त्यो क्वेसन सेटल भएन। Young people, they don't see their future, होइन। आर्टिकुलेट यङ पिपल है, फेरि यो Articulate urban, social मिडियामा चाहिँ एकदमै भर्स भएको यङ पिपलहरूले चाहिँ थियो, होइन।
Yeah, articulate. जसको सोर्स पनि सोसियल मिडिया थियो actually to keep voice there.
हो, एक्ज्याक्टली। अनि त्यसले गर्दाखेरि उहाँहरूले त्यो भोइस आफ्नो फ्युचरको लागि, फ्युचर नदेखेको भोइस हो उहाँहरूको, होइन। किनभने यो करप्सनले गर्दा हो, यो स्टेट क्याप्चर भयो पोलिटिकल पार्टिजहरूले भनेर।
Oh.
त्यसले गर्दाखेरि मैले पोलिटिकल चेन्ज किन भन्न खोजेको भने यो is very different to that of previous political movements कि नेपालमा। त्यो चाहिँ राज्यको संरचना परिवर्तन गर्नको लागि, रेजिम चेन्जको लागि थियो भने अहिले रेजिम चेन्जको क्वेसन थिएन रिभोल्टमा। के थियो मात्रै भन्नुहुन्छ भने यो चाहिँ स्टेट करप्ट भयो, यो चाहिँ स्टेट Capture भयो र केही सीमित व्यक्तिहरूले चाहिँ इकोनोमिक रिसोर्सेसहरू चाहिँ कब्जा गरे, होइन।
Nepotism. Oh.
यसलाई चाहिँ राम्रोसँग चाहिँ यसको डिस्ट्रिब्युसन हुनुपर्छ र हाम्रो फ्युचर चाहिँ देशभित्र बाहिर जहाँ भए पनि अलिकति सुनिश्चित हुनु पर्यो, होइन भन्ने हो। त्यसले गर्दाखेरि पोलिटिकल चेन्जको पार्ट चाहिँ त्यो।
हजुर हजुर।
अनि थर्ड पार्ट भनेको चाहिँ रिभोल्ट भनेको चाहिँ किन भन्नुहुन्छ भने यो यसलाई चाहिँ एउटा विद्रोहको रूपमा लिएँ मैले। यसलाई चाहिँ रेभोल्युसन भनेन, किनभने यो रेभोल्युसन थिएन, अहिले देखिहाल्यो हामीले, होइन। र एउटा सानो चानेचुने यो एउटा केटाकेटीले गरेको जस्तो एउटा मुभमेन्ट मात्र, एउटा सोसियल मिडियामा मात्र आएर यो झुकिएर भएको भन्ने एउटा भाष्य पनि छ अहिले, होइन? त्यो हिसाब त्यो पनि होइन क्या, यो रिभोल्ट, विद्रोह नै हो। यो फ्रस्ट्रेसन यङ मान्छेहरूले, जेनजीले आर्टिकुलेट गरे तापनि यो सेन्टिमेन्ट
पाइल्ड अपै थियो।
एकदमै पाइलअप थियो, हेर्नुहोस्, होइन?
हजुर।
यो चाहिँ घर घरमा चिया पसलमा मान्छेले कुरा गरिराखेकै हो, न्युज पेपरहरूमा पनि आइराखेकै कुरा हो यो फ्रस्ट्रेसनको कुराहरू। अनि त्यही देख्न पाइयो। ती कुराहरूको बारेमा नै मैले कुरा गर्छु।
हजुर। Oh, and I wish you luck for that as well. हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेको छौँ।
Thank you.
सो त्यही भएर मेरो तपाईँको लागि एकदमै महत्त्वपूर्ण प्रश्न पनि छ। धेरैजना युवाहरू चाहिँ तपाईँको रिसर्च अनुसार चाहिँ नेपाल बस्ने कारण चाहिँ इमोसनल नभइकन चाहिँ स्ट्रक्चरली चाहिँ किन म नेपाल बस्ने कुराको अब आन्सर दिनु पर्यो भने चाहिँ कसरी दिनुपर्ने हुन्छ होला या कसरी चाहिँ वातावरण बनाउनु पर्छ होला कि हामी स्ट्रक्चरली चाहिँ नेपालमा बस्ने, not emotionally?
होइन, I think it's a very important question, होइन? कस्तो भने स्ट्रक्चरली बस्नको लागि चाहिँ अघि जेनजीको मुद्दामै कुरा गरेर आउँदाखेरि पनि स्ट्रक्चरल ट्रान्सफर्मेसनको कुराहरू आउने भयो, होइन?
हजुर।
पोलिटिकल इकोनोमिक चेन्जेसका कुरा। अब एउटा युथहरूको पर्सपेक्टिभबाट हेर्ने हो भने देशभित्र बढ्ने हामीले भन्छौँ नि माहौल भन्छौँ कि एउटा वातावरण भन्छौँ, माहौल भन्ने शब्द छ नि, होइन? It's very important के त्यो भनेको।
हजुर। हजुर।
त्यो एउटा आर्थिक माहौल पनि हो, होइन? त्यो एउटा सामाजिक माहौल पनि हो, राजनीतिक माहौल पनि हो, होइन? अब हामीले आर्थिक हिसाबले हेर्ने भने रोजगारीको कुरा गर्छौँ, होइन? तर रोजगारी त चाहियो, तर अरू हिसाबको माहौल पनि क्रिएट हुनु पऱ्यो। त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि अथवा के हुँदैछ भनौँ न, गर्न सकिन्छ भन्दा पनि के हुँदैछ नेपालमा परिवर्तन भन्दाखेरि त्यो त्यसकै पार्ट हो कि यो माहौल क्रिएट गर्नको लागि नै Gen Z movement is a part of it.
But part
यसलाई अन्यथा लिनुपर्ने छैन। यो विस्फोट is very natural, होइन, इन that sense. अब नेपालीहरूलाई बस्नको लागि भनेको कस्तो भने एउटा त आर्थिक के अरे रोजगारीको अपर्च्युनिटिजहरू क्रिएट हुनु पऱ्यो, होइन, एउटा सबसे महत्त्वपूर्ण कुरा।
अपर्च्युनिटिज।
अर्को चाहिँ आउने जाने को लागि अलि सजिलो हुनु पऱ्यो कि अहिले पनि अब हाम्रो डुअल सिटिजनसिपको कुरा आएको छ अथवा एनआरएन के अरे नागरिकताको कुरा आएको छ, होइन, नन रेजिडेन्ट नेपालीहरूको लागि जस्तो कि गए पनि आउन सक्ने अवस्था रह्यो भने चाहिँ सायद मलाई लाग्छ मान्छेहरू गए पनि फर्केर आउँछन् कि गए पनि चिन्ता मान्नु पर्दैन नेपालीहरू गए भनेर, होइन?
हजुर। हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ।
र यही सबैमा चाहिँ हाम्रो लागि सबसे ठुलो एक्सपेक्टेसन पोलिटिकल स्टेबिलिटी पनि होला, जुन नेपालमा अब तपाईँले चाहिँ 2026मा आइराख्दाखेरि चाहिँ नेपालमा पोलिटिकल स्टेबिलिटी आउनलाई हामीलाई कति टाइम लाग्छ होला? यो एकदमै अगेन यो एउटा एकदम ठुलो गोल छ हाम्रो यो पनि। तपाईँले कस्तो खाले पोलिटिकल स्टेबिलिटी चाहिँ अब आउनुपर्छ जस्तो देख्नुहुन्छ त? अन्त्यमा मेरो यही प्रश्न छ तपाईँलाई।
पोलिटिकल स्टेबिलिटी चाहिँ मेरो विचारमा हामीले खोजेको जस्तो स्टेबिलिटी सायद आउँदैन होला र सायद it may not be desirable, होइन, as well. Certain level of instability is fine, होइन?
हजुर,
तर कस्तो भयो भने अघि जस्तो हामीले हरेक 10 वर्षमा चाहिँ उथल पुथल हुने अवस्था खालेको पोलिटिकल चेन्जले गर्दाखेरि त्यो चाहिएन, होइन?
त्यो चाहिँ चाहिन्छ। हजुर,
Political instability of some kind, होइन, is in a democratic polity is desirable, होइन, मेरो विचारमा चाहिँ It's natural.
it's natural पनि।
तर के हो भने कोर पोलिसी क्वेसन्सहरू हुन्छ नि हाम्रो, जस्तो कि फोरसाइट नेक्स्ट 20, 30, 50 इयर्समा चाहिँ हामी कुन डिरेक्सनमा जाने भन्ने हिसाबको स्टेबिलिटी चाहिँ चाहियो, होइन?
हजुर हजुर।
तर सर्ट टर्म डिस्ट्रक्टिभ पोलिटिकल चेन्जहरूले चाहिँ सायद हामीलाई अलिकति अल्मल्याउँछ कि।
हो, सो चेन्जमा पेसेन्स चाहियो, तर चेन्ज भनेर चिज कन्सट्यान्ट नै होइन त?
It's constant, it's gonna happen, होइन?
हजुर।
Regardless of whatever we say, change is going to happen. If we push people too much in one corner, they are going to revolt.
yes.
के अहिले पनि भएको के हो भने धेरै मान्छेलाई चाहिँ एउटा कर्नरमा एउटा कुनै मुद्दाहरू चाहिँ उहाँहरूले उठाइरहँदाखेरि चाहिँ एड्रेस गरिएन भने त्यो विस्फोट हुन्छ।
हजुर, पक्कै पनि। र आज तपाईँले हामीलाई 2026को सुरुवात यति इन्फर्मेटिभ कुराहरूबाट दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद for your time and we wish you luck for your books as well.
Thank you, thank you so much.
र यही भन्दै कार्यक्रमको हामी अन्त्यमा नै आइसकेको छ। देशमा भइरहेको विभिन्न अवस्थाले देशलाई बेटर बनाउनतिर लगोस् भन्ने आशय हामी सबै नेपालीको नै रहेको छ। र यो 2026को समय अङ्ग्रेजी जुन मिति हामीले सेलिब्रेट पनि गरिरहेको छौँ, यसले नेपाल मात्रै नभइकन विश्वव्यापी रूपमा पनि हामीले चाहिँ मानवतालाई चाहिँ कसरी चाहिँ प्रोटेक्ट गर्न सक्नुपर्छ भन्ने कुराको छलफल चाहिँ कहिले पनि कम नहोस् र यो प्र्याक्टिसमा पनि आइराख्न सकोस् भन्दै गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। भोलि शुक्रबार फेरि पनि हामी हजुरसँग भेट्छौँ। हजुरहरूको साथको अपेक्षा गर्दै हजुरको दिन शुभ होस्, नयाँ वर्षको फेरि पनि शुभकामना दिँदै हामीलाई साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।
हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल।